Class 8 math exercise 10.1.4, page number 147, part 3 algebra। यसमा छ ट नम्बर। यसमा दिएको छ जेड स्क्वायर माइनस 13 एक्स प्लस 36। यसलाई खण्डीकरण गर्नु छ। के गर्नु छ? खण्डीकरण गर्नु छ, फ्याक्टराइज गर्नु छ। अब हेर, त्यहाँ लेख्ने, यहाँ एक मान, के मान? एक हुन्छ। यहाँ के हुन्छ? एक। अब हेर, एकमा र 36मा गुणा गर्ने। गर यहाँ गुणा, एक गुणा 36 के हुन्छन्? 36 हुन्छ। भयो। अब हेर, 36लाई खण्डीकरण गर्ने। हेर, गर त, दुईले गर 18 हुन्छ, फेरि गर दुईले 9 हुन्छ, फेरि तिनले गर तिन तिरका 9 हुन्छ। भयो। अब हेर, हामीले गुणा गर्दाखेरि 36 आउने, के आउने? 36 आउने र जोड्दाखेरि के आउने? 13 आउने। जोड्दा अथवा घटाउँदाखेरि के आउने? 13 आउने। के हुन्छ हेर तिमीहरू, यसमा तिन तिरका 9, दुई गुणा 4, 9 र 4 कति हुन्छ? 13 भइहाल्छ। भयो यो। हेर यहाँ 9 गुणा 4 के हुन्छन्? 13 भयो। जोड्दा 13 भयो, जोड्दा के भयो? 13। र गुणा गर्दा के भइहाल्छ? 9 चौको 36, 9 चौको 36, 36 भइहाल्छ। एन्सर मिल्यो। अब तिमीहरू हेर, त्यहाँ लेख्ने हामीले Z square, Z square, Z square plus, plus होइन, minus 9 x minus 4 x plus 36 भयो। अब हेर, एक्स होइन, जेड। के लेख्ने? जेड। के लेख्ने? जेड। किनमा जेड छ यहाँ? जेड लेख्ने। अब हेर, यसमा दुईटामा कमन लिने, दुईटामा कमन लिने त कमन आउँछ जेड। भयो। त के बाँकी भइहाल्छ यहाँ? जेड माइनस 9। ठिक छ। यसमा कमन आउँछ 4, 4 कमन आउँछ त हुन्छ जेड अनि minus 9, minus minus plus, minus minus plus, यहाँ प्लस छ त माइनस माइनस प्लस, यहाँ माइनस हुन्छ। के हुन्छ? माइनस हुन्छ। त हेर, यो र यो मिल्यो, यो र यो मिल्यो, त कमन आइहाल्छ, कमन आइहाल्छ। के हुन्छ? जेड माइनस 9 भयो। बाँकी रह्यो जेड र 4, त जेड माइनस 4 रह्यो बाँकी। त के भयो? जेड माइनस 9 इन्टु जेड माइनस 4 के भयो? खण्डीकरण भयो, फ्याक्टराइज भयो, एन्सर भयो। अब हेर, यसपछि अब तिमीहरू ठमा, कतिमा? ठमा। यहाँ छ एक्स स्क्वायर माइनस 15 एक्स प्लस 56। यसलाई खण्डीकरण गर्नु छ। के गर्नु छ? खण्डीकरण। त हेर तिमीहरू, यसमा अगाडि 1 लेख्ने, के लेख्ने? 1। 1 त छँदैछ लेख्ने। अब 56 र 1 मा गुणा गर्ने, 56 इन्टु 1 कति हुन्छ? 56 हुन्छ। 56 गुणा 1 56 भयो। ठिक छ। अब 56लाई खण्डीकरण गर्ने, 56लाई के गर्ने? खण्डीकरण, फ्याक्टराइज गर्ने। त 2ले गर, 2 2 दुना 4, 2 2 दुना 4,
दुमा चार, दु दुना चार,
आ 2 अठे 16
दु अठी
भयो। अब हेर, फेरि 2ले गर्ने
फेरि दुईले गर्ने
त 14, फेरि 2ले 7 भयो।
फेरि दुई
हामी ल्याउनु छ 15, जोड्दा अथवा घटाउँदा 15 आउनुपर्छ। कसो हुन्छ तर तिमीहरूले त 2 4 2 8, 8 र 7 कति हुन्छ? 15 भइहाल्छ। 2 दुना 4 दुना 8 प्लस 7 त के भयो? 8 भयो प्लस 7 भयो, कति भइहाल्छ यो? 15। 7 7 प्लस 8 प्लस 7 15 भइहाल्छ। 7 र 8मा गुणा गर्दाखेरि 56 भइहाल्यो। 56, 8 सते 56 भइहाल्यो। 8 र 7 जोड्दा 15 भइहाल्यो। ठिक छ। अब हेर तिमीहरूले तब
तब
x square plus 8x plus 7x plus
करके
प्लस 56 भयो। अब हेर, 8 र 7 कति हुन्छ? 8 र 7 जोड्दाखेरि 15 भइहाल्छ। 8 र 7मा गुणा गर्दाखेरि 56 भइहाल्यो। ठिक छ। अब हेर, कमन लिने, दुईटामा कमन लिने, दुईटामा कमन लिने त के हुन्छ? एक्स एक्स कमन आयो, एक्स यहाँ बाँच्यो, यहाँ माइनस 8, माइनस 8 भयो। के भयो? माइनस 8। ठिक छ। यता कमन ल्याऊ, 7 कमन लियो, के लिने कमन? 7। त 7 कमन लियो, एक्स बाँच्यो र यहाँ माइनस कति? 8। माइनस माइनस प्लस हुन्छ, माइनस माइनस के हुन्छ? प्लस हो। ल अब मिल्यो, यो मिल्यो, मिल्यो भने ठिक छ। के हुन्छ यहाँ? एक्स माइनस 8, बाँकी के रह्यो? एक्स माइनस 7 भयो। खण्डीकरण भयो, फ्याक्टराइज भयो, एन्सर भयो। ल भयो। अब तिमीहरूलाई अब अर्को नम्बर बनाउने। अब हेर, यसमा गर्नु छ हामीले खण्डीकरण एक्स स्क्वायर माइनस 15 एक्स प्लस 54। त के गर्ने यहाँ? यहाँ 1 लेख, के लेख? 1 भयो। अब हेर, 54मा 1ले गुणा गर, 54मा 1ले गुणा गर, गुणा 1 कति हुन्छ? 54। ठिक छ। अब हेर, 54को खण्डीकरण गर, हुन्छ।
त 2ले गर के भइहाल्छ? 2 दुना 4 2 7 भयो। अब हेर फेरि गर कति हुन्छ? 3ले गर 3 नवा 27, फेरि 3ले गर 3 तिरका 9 भयो। अब हेर हामीले गुणा गर्दाखेरि 54 आउने, के आउने? 54 आउने। जोड्दा अथवा घटाउँदाखेरि 15 आउने। निकाल यसमा कति हुन्छ? हेर 3 तिरका 3 तिरका 9 भयो। के भइहाल्छ? 3 तिरका 9 आ 3 दुना 6, 9 र 6 कति भयो? 9 आ 6 15 भइहाल्छ। 9 र 6 के भइहाल्छ? 15। 9 र 6 के भइहाल्छ? 15 भइहाल्छ। हो त लेख्ने यहाँ x square minus 9x minus 6x plus 54 लेख्ने। अब हेर तिमीहरूले 9 र 6 जोड्दाखेरि 15 आइहाल्छ, 9मा 6ले गुणा गर्दा 54 भइहाल्छ। ठिक छ। अब हेर तिमीहरूले यसमा कमन लिने, कमन लिने एक्स भयो, एक्स माइनस 9। ठिक छ। अब कमन 6, 6 कमन लिँदा एक्स माइनस 9 भयो। अब हेर यो मिल्यो त साझा भयो, के भयो? साझा भयो। त अब यता लेख एक्स माइनस 9, बाँकीको कति रह्यो? एक्स, यता कति छ? 6। एन्सर भयो। भयो। अब अर्को गर्ने तिमीहरूले। ल अब यहाँ छ 15 एक्स 15 सरी एक्स स्क्वायर प्लस 15 x plus 44 छ यो। अब हेर त्यसमा 1 लेख, के लेख? 1 लेख भयो। अब हेर तिमीहरूले 44मा 1ले गुणा गर्ने कति हुन्छन्? 44 गुणा 1 इक्वल टु 44 भयो। अब हेर 44लाई खण्डीकरण गर्ने, गर त गर दुले त 2 2 4 2 4 भयो। फेरि 2ले गर 11, खण्डीकरण यति भयो। अब हेर हामीले यसले यस्तो मिलाउनु पर्यो यो खण्डीकरणलाई कि जोड्दा अथवा घटाउँदाखेरि 15 आओस्, गुणा गर्दाखेरि 44 आओस्। त हेर तिमीहरूले त यस्तो गर त 11 आ 2 दुना 4 भयो, 2 दुना 4 कति भइहाल्छ? 15, 15 भयो। आ गुणा गर्दा कति भइहाल्छ? 44 भइहाल्छ। भयो, आयो। त यता हेर तिमीहरूले 15 प्लस 11 11 एक्स प्लस 4 एक्स प्लस 44। ठिक छ। अब हेर, दुईटामा कमन लिने, दुईटामा कमन के कमन आउँछ? एक्स, एक्स प्लस 11। ठिक छ। यसमा के कमन आउँछ? 4, 4 कमन, त के हुन्छ यहाँ एक्स यहाँ 11। ठिक छ। यो मिल्यो, यो मिल्यो, मिल्यो भने ठिक छ। त यसलाई यता लेख, एक्स प्लस 11, बाँकी के छ? एक्स यहाँ प्लस 4 भयो। अर्थात् त्यो खण्डीकरण भयो, फ्याक्टराइज भयो। ल एन्सर भयो। अब आउने अर्को नम्बरमा यहाँ छ बी स्क्वायर प्लस 12 बी प्लस 36। ठिक छ। यहाँ 1 के लेख्ने? 1 लेख्ने। ठिक छ। 36मा 1ले गुणा गर, के आउँछ? 36 इन्टु 1 36 नै आउँछ। ठिक छ। 36लाई खण्डीकरण गर्ने, 2ले गर 18, 2ले गर 9, 3ले गर 3 तिरका 9। ठिक छ। अब हेर, खण्डीकरण त गरिसक्यो हामीहरूले। अब हेर, यसलाई यस्तो मिलाऊ, यस्तो मिलाऊ, जोड अथवा घटाउ गर्दाखेरि 12 आओस्, के आओस्? 12, र गुणन गर्दाखेरि 36 आओस्। त मिलाऊ त, 3 तिरका 9, 3 तिरका 9, आ 2 दुना 4, 9 र 4 9, 10 11 12 13, भएन भएन। अब हेर, अच्छा यो मिलाऊ त्यसलाई, 3 दुना 6, 6 भयो, आ 3 दुना 6, 3 दुना 6, 6 भयो। त 6मा 6, 6, 6 र 6 कति भयो? 12 भयो। सम 12 भयो, जोड 12 भयो। आ गुणा 6मा 6ले गुणा गर त 36 भइहाल्छ। त जोड गर्दाखेरि 12, गुणा गर्दाखेरि 36। ठिक छ। त अब हेर तिमीहरूले, त बी स्क्वायर माइनस 6 बी माइनस 6 बी प्लस 36 भयो। अब हेर, यसमा दुईटामा कमन ल्याऊ, यसमा र यसमा, यसमा कति कमन आउँछ? बी। त्यो के बाँच्यो? बी माइनस 6 भयो। यसमा हेर, 6 कमन आउँछ, 6, त्यो के बाँच्यो? 6। माइनस माइनस प्लस हुन्छ, त माइनस बाँच्छ, 6 छाक 36 भयो। ल ठिक छ, यो मिल्यो, मिल्यो भने ठिक छ, मिल्यो भने ठिक छ। त बी माइनस 6 अनि के बाँच्यो? बी माइनस 6 भयो। खण्डीकरण भयो, फ्याक्टराइज भयो, एन्सर भयो। अब आउने तिमीहरूले अर्को नम्बरमा यहाँ छ बी स्क्वायर प्लस 15 बी प्लस 56। यसलाई खण्डीकरण गर्नु छ, फ्याक्टराइज गर्नु छ। अब हेर, यहाँ 1 के लेख्ने? 1। अब हेर, 56मा 1ले गुणा गर, 56मा 1ले गुणा गर, के हुन्छ? 1 गुणा 56 के भयो? 56 भयो। अब हेर, यसपछि यसलाई खण्डीकरण गर, 56लाई खण्डीकरण गर, हुन्छ? केले जान्छ? 2ले। 2 दुना 4 आ 2 अठे 16, ठिक छ? 2 एकमा 2, 2 चौको 8, ठिक छ? 2ले 7 भयो। अब हेर, खण्डीकरण त भयो। अब हेर, यसलाई यस्तो मिलाउने, गुणा गर्दाखेरि 15 आउने र जोड गर्दाखेरि 15 आउने र गुणा गर्दाखेरि 56 आउने, जोडमा 15 गुणामा 56। त हेर तिमीहरूले त के हुन्छ? 2 दुना 4 दुना 8, 8 र 7, 8 र 7 के हुन्छ? 15 भइहाल्छ। त ल, 8 प्लस 7 के भयो? 15। 8 8 16 भयो। अब हेर, अनि 7मा 8ले गुणा गरे 56 भइहाल्छ। 8 गुणा 7 कति हुन्छ? 56 भयो, हैन? त लेख यहाँ, त बी स्क्वायर प्लस 7 8, 8 बी प्लस 7 बी प्लस 56, ठिक छ? अब हेर तिमीहरूले, अब दुईटामा कमन लिने, दुईटा दुईटामा कमन लिने, त्यहाँ के भइहाल्छ? बी कमन लिन्छौ, त्यहाँ बी बाँच्छ। के बाँच्छ? स्क्वायर छ त बी कमन लिँदा बी बाँच्यो, यसपछि प्लस 8, ठिक छ? यहाँ बी कमन ल्याऊ, बी होइन, 7 कमन, 7 कमन, 7 कमन ल्याऊ त बी बाँच्छ, अनि यसपछि प्लस 8, ठिक छ? अब हेर तिमीहरूले त यो र यो मिल्यो, मिल्यो भने ठिक छ। बी प्लस 8, बाँकी के रह्यो? B minus 7, B plus 7, B plus 7 भयो। यो खण्डीकरण भयो, एन्सर भयो। यसपछि अर्को नम्बरमा जाने। यहाँ छ जेड स्क्वायर माइनस 12 जेड प्लस 27, यसलाई खण्डीकरण गर्ने, फ्याक्टराइज गर्ने। यहाँ 1 लेख्ने अनि 1 र 27मा गुणा गर्ने, 1 र 27मा के गर्ने? गुणा। 1 गुणा 27 के हुन्छ? 27 भयो। अब हेर, 27लाई खण्डीकरण गर, के गर? खण्डीकरण, फ्याक्टराइज गर।
के हुन्छ? 3 9 27, 3 तिरका 9 भयो। 3 तिरका 9 तिरका 27, एन्सर आयो, खण्डीकरण भयो। अब हामीले खण्डीकरण त भयो। अब यस्तो गर, जोड्दा अथवा घटाउँदाखेरि 12 आओस्, 12 आओस्, 12 आओस् र गुणा गर्दाखेरि 27 आओस्। त हेर तिमीहरूले त 3 तिरका 9 आ 3 12, ल ठिक छ। 9 प्लस 3 के भइहाल्छ? 12 भइहाल्छ। भयो, 9 प्लस 3 12 भयो, ठिक छ। 9मा 3ले गुणा गर त 27 भइहाल्छ, त्यो पनि ठिक छ। 9 गुणा 3 27, ठिक छ। अब हेर तिमीहरूले त यता हो जेड स्क्वायर माइनस 9 जेड माइनस 3 प्लस 27, ठिक छ। अब हेर तिमीहरूले जेड भयो। अब हेर, यसपछि दुईटामा कमन ल्याऊ, के भइहाल्छ? यहाँ जेड कमन आउँछ, भयो जेड माइनस 9। यहाँ 3 कमन आउँछ, 3 कमन त जेड माइनस 9, ठिक छ। अब यो मिल्यो, मिल्यो भने ठिक छ। अब हेर तिमीहरूले त जेड माइनस 9 कमन आयो, बाँकी के भयो? जेड माइनस 3 भयो, खण्डीकरण भयो, भयो। ल एन्सर भयो। अब आऊ तिमीहरू अर्को नम्बरमा। अब हेर, यहाँ छ एक्स स्क्वायर प्लस 23 एक्स प्लस 102, यसलाई खण्डीकरण गर्ने। अब हेर तिमीहरूले यसमा 1 मान्ने, के मान्ने? 1 लिने, 1 त छँदैछ यहाँ। अब हेर तिमीहरूले 102मा 1ले गुणा गर्ने, 102 गुणा 1 कति हुन्छ? 102 हुन्छ। भयो। 102लाई खण्डीकरण गर्ने, के गर्ने? खण्डीकरण, फ्याक्टराइज 102 गर त के भइहाल्छ? 2 5 10, 2 1 2, यति भयो। अब केले गर्ने यसमा? 17 3 51, 51 आयो। अब यसमा 17ले गुणा गर्ने, 17ले कतिले? 17 तिया 51, 17 तिया के भयो? 51 भयो। अब हेर, खण्डीकरण त भयो। यस्तो मिलाउने, जोड्दा अथवा घटाउँदाखेरि 23 आओस् त गुणा गर्दाखेरि 102 आओस्। मिलाऊ त कसरी मिल्छ यो? त 17 अनि 2 19, 17 18 19, 19 प्लस 3 19, 20 21 22 भएन यो। अब हेर, 17 र 3 जोड त एकछिन एकछिन एकछिन, 17 दुना 34, एकछिन, 3 दुना 6, 3 दुना 6, 3 दुना 6, 6 र 6 6 12 1 13, ठिक छ। यहाँ लेख 17 भयो, अनि 3 दुना 6 6 कति हुन्छ? 17 6 कति हुन्छ? 23 हुन्छ। 17 6 23 भयो। र 17मा 6लाई गुणा गर त, 17मा 6लाई गुणा गर त के हुन्छ? 102, 102, ठिक छ। त 17 र 6 आयो यता हैन, त लेख्ने यहाँ एक्स स्क्वायर माइनस 17x minus 6x plus 102, ठिक छ। अब हेर तिमीहरूले एक्स कमन आयो, दुईटामा कमन लिए त एक्स कमन आयो त एक्स भयो, यहाँ 17 भयो, ठिक छ। अब हेर यसमा 6 कमन आयो त यहाँ एक्स भयो, plus plus minus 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 plus minus minus plus हुन्छ त माइनस भयो, अनि के भयो? 17 भयो। अब हेर यो मिल्यो, मिल्यो भने ठिक छ। यहाँ लेख एक्स माइनस 17, ठिक छ। यसपछि एक्स माइनस 6, ठिक छ। खण्डीकरण भयो, ल एन्सर भयो। अब अर्को हिसाब बनाउने, ल हामीले गर्नु छ ए प्लस बी को होल स्क्वायर माइनस 11 एबी प्लस 18 को गुणनखण्ड। के गर्ने? गुणनखण्ड गर्ने, खण्डीकरण गर्ने भयो। अब हेर यसलाई हामी ए प्लस बीलाई ए मानौ, के मानौ? ए, अर्थात् ए प्लस बी लाई के मानौ? एक्स मानौ, ठिक छ। अब हेर तिमीहरूले त भयो यहाँ त ए प्लस बी को होल स्क्वायर प्लस 11 ए प्लस बी प्लस 18, ठिक छ। अब यसलाई हामी के मानेको? एक्स मानेको, के मानेको? एक्स, त एक्स स्क्वायर भयो प्लस 11 एक्स प्लस 18 भयो। अब हेर यहाँ एक मान्ने, के मान्ने? एक, एक त छँदैछ यहाँ। अब हेर तिमीहरूले 1 र 18मा गुणा गर्ने, 1 र 18मा के हुन्छ? 18 हुन्छ, भयो।
18 को खण्डीकरण गर्ने, दुईले गर 9 आउँछ, फेरि 3ले गर 3 त्रिका 9 भयो, ठिक छ। त 3 त्रिका त 3 त्रिका 9 2 18, ठिक छ। अब हेर, हामीले जोड्दा अथवा घटाउँदाखेरि 11 आओस्, के आओस्? 11। गुणा गर्दाखेरि 18 आओस्, के आओस्? 18। मिलाउ त यस्तो। त हामीहरू 3 त्रिका 9, 9 2 11, ठिक छ। 9 आ 2 11 भयो, 9 10 11, ठिक छ। 9मा 2ले मल्टिप्लाई गर त के भइहाल्छ? 18 हुन्छ, ठिक छ। यहाँ लेख्ने x square plus 9x plus 2x plus 18, ठिक छ। अब हेर तिमीहरूले, अब दुईटामा कमन लिने, यो दुईटा, यो दुईटामा के आउँछ कमन? यक्स। यक्स कमन लियो भने यहाँ बाँच्छ यक्स भयो, यता 9, ठिक छ। यता र दुईले गर्ने, दुई कमनले के दुई कमन लिने, दुई कमन लिने छ त एक्स आउँछ, यहाँ बाँच्छ 9, 9 दुना 18 हुन्छ। त यो र यो मिल्यो, त्यहाँ लेख्ने एक्स प्लस 9 भयो, अनि एक्स प्लस 2 एन्सर भयो, ठिक छ। अब हेर तिमीहरूले, यसपछि अर्को नम्बर बनाऊ, होइन होइन, हेर ए आयो। अब हेर, अब यसको मान के मान्ने छ? यस कसको बारेमा आएछ? ए प्लस बीको बारेमा आएछ, ए प्लस बी। त मान फर्काऊ, मान फर्काऊ, एक्सको मान के हुन्छ? एक्सको मान ए प्लस बी हुन्छ। त ए प्लस बी आ प्लस 9, ठिक छ। यता एक एक्सको मान ए प्लस बी आ प्लस 2, यो भयो, एन्सर भयो, फ्याक्टराइज भयो। ल भयो। अब हेर, अब अर्को नम्बर, ल यहाँ छ ए प्लस बीको square whole square, A plus बीको whole square minus 15 x y plus 36, यसलाई खण्डीकरण गर्नु छ। त पहिले एक्स प्लस वाइलाई के मान्ने? ए मान्ने। के मान्ने? ए मान्ने। हेर यहाँ एक्स प्लस वाइलाई ए मान, ए मान, ठिक छ। अब हेर तिमीहरूले त भइहाल्छ। यहाँ एक्स प्लस वाइको Whole square minus 15 x plus y plus 36। ठिक छ। अब हेर तिमीहरूले एक्स प्लस वाइलाई के मानेको हामीले? ए मानेको। ए स्क्वायर माइनस 15 ए
15 के
प्लस 36 भयो।
प्लस 36
अब हेर तिमीहरूले, अब यहाँ एक छ, एकमा 36 गुणा गर, के हुन्छ? एकमा 36ले गुणा गर, 36 आउँछ। के आउँछ? 36। 36लाई खण्डीकरण गर त के भइहाल्छ?
थप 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 थप।
18।
थप हुन्छ।
दु अठावा 36। फेरि दुले फेरि गर त दु नमा 18, फेरि तिनले गर, तिन तिरका 9। ठिक छ। अब हेर तिमीहरूले, खण्डीकरण त भयो। यस्तो मिलाऊ कि जोड अथवा घटाउ गर्दाखेरि 15 आओस् र मल्टिप्लाई गर्दाखेरि, गुणन गर्दाखेरि 36 आओस्। त कसरी मिलाउने हेर त, दु दुना चार, दु दुना चार आ तिन तिरका नौ, त चार र नौ कति हुन्छ? चार नौ, नौ नौ, 11 12 13 14, नौ नौ 11 12 13 14 भएन यो। अब हेर तिमीहरूले, अनि ल यो भइहाल्छ। दु दुना चार तिन बाह्र, दु दुना चार, दु दुना चार तिन बाह्र, 12 भयो। यहाँ प्लस 3 छ त कति भयो? 15 भयो। अनि 12 र 3मा गुणा गर, 36 भइहाल्छ। भयो त, भयो यो। त यहाँ लेख, ए स्क्वायर माइनस 12 एक्स माइनस 12 ए माइनस 3 ए प्लस 36 भयो। अब हेर तिमीहरूले, अब हेर, ए कमन ल्याऊ त के बाँच्छ यहाँ? ए माइनस 12। यहाँ के भइहाल्छ?
8 बजे।
8 बजे। ए थ्री कमन ल्याऊ, थ्री कमन ल्याऊ त ए माइनस 12 भयो। Minus minus plus, minus minus plus हुन्छ, त्यो मिल्यो, मिल्यो भने ठिक छ। त लेख यहाँ ए माइनस 12 कमन आयो, यहाँ कति बाँच्यो? ए माइनस 3। ठिक छ। अब हेर, ए को मान फर्काउनु, ए को मान फर्काउनु, ए को मान कति हुन्छ? ए को मान एक x plus y, x plus y minus 12, यहाँ एक्स प्लस वाई माइनस 3 भयो। अर्थात् x plus y minus 12, x plus y minus 3 खण्डीकरण भयो, एन्सर भयो। ल भयो। अब अर्को हिसाब अर्को पढाउँछु। धन्यवाद।